ना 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 हे हो हो हो। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रेम। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रो लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मिर बनोस्, मायाको जित बनोस् त्यो गीत। हुर्काए बढाए राम्रो स्कुलमा पढाए, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्से यसले बाउआमाको नाम राखेन। कसैको प्रीत बनोस्, कसैको मिर बनोस्, मायाको जित बनोस् त्यो गीत। माफ गरिदे छोरी, सकिनँ तँलाई स्याहार्न, म जस्तै तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफ्नो दुःख गर्नु के भर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छोरी म त मर्छु क्यारे अब।
नमस्कार दर्शकबिन, म ईश्वरयोगी आज फेरि तपाईँहरूमाझ उपस्थित भएको छु। हाम्रो माझ आज यस्तो प्रतिभाशाली भाइ अनिल बुढा आउनु भएको छ। अनिल बुढा भाइको प्रतिभा कस्तो रहेछ त तपाईहरूले विभिन्न च्यानल मार्फत हेर्न पाउनुहुनेछ। दर्शकबिन, म अनिल बुढा भाइलाई स्वागत गर्दछु है त। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
अनिल बुढा मगर।
यहाँ कहाँदेखि होला?
म रोल्पादेखि हो।
रोल्पा कुन ठाउँमा होला घर?
दबन।
ए, अनि यहाँ दाङमा आउनु भएको छ, के कति कामले आउनुभयो?
ए, यतातिर पढाइ गर्छु म।
कतिमा होला पढ्ने चाहिँ?
सातमा। सातमा।
सातमा पढ्नुहुन्छ।
हजुर।
अनि हामीले सुनेका थियौँ भाइले राम्रो गीत गाउनुहुन्छ अरे भन्ने सुन्नेमा आएको थियो। त्यही भएर सुनौ त भाइको कस्तो रहेछ गीत भनेर हामी भाइलाई भेट्यौँ र प्रतिभा अब सुन्दैछौँ भाइको, होइन, कस्तो छ प्रतिभा चाहिँ। हुन्छ, भाइले दर्शकहरूलाई चाहिँ आफ्नो प्रतिभा सुनाइदिनु पर्यो।
हजुर।
कस्तो कस्तो खाले गीत गाउनुहुन्छ तपाईँहरूले?
मैले भिटेन।
भिटेन?
हजुर।
भिटेनको एकदमै फ्यान हो?
हजुर।
ए, कस्तो एकदम जिग्री फ्यान हो कि बाहिर बाहिर गीत मात्रै सुन्ने हो?
जिग्री फ्यानै हो।
ए, भिटेनको के के गीत गाउनुहुन्छ त?
आज म जसो तसो भन्ने गीत हो।
ए।
यो गीत दुःखको पनि छ।
ए, ल ल ल ल ल सुनाउ है त।
हजुर।
ल सुनाउनुहोस्।
ना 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 हे हो हो हो। आज म जसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोराछोरी, खुसी छु म, सुत्न परेको छैन बोरा ओढी। के होला भोलि सपना बुझ्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको, गाते बागेको पुरा वर्ष म खाडीमाथि विदेशतिर जानु पर्यो सब थोक छोडेर। सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर पारा त्यस्तै खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन। छोराछोरी हुर्केर खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरेँ मैले, भगवान गुहार्दै मन्दिर दाइन। मेरो मनभित्र कता कता कस्तो भइरहेछ, न त एकछिन आनन्द नै बस्न नै पाछ। दुःख भने के रहेछ प्रष्ट भयो आज, अनि मैले के भोगिरहेको छु कसले पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूलाई नै आफूलाई नै गरिरहेको छु घिना, मनभरि झन् झन् घाउ बढिरह्यो। म विदेशतिर हुँदा मेरो बाउ पनि मऱ्यो, आज कहाँ माथि हेरिदिने दाजुभाइले हेरिदिने यो घरभित्रको नाटक यो छिमेकीले देखिरहेको छ। काठमाडौँमा छोरा आफ्नो तालमा छ मस्त, मर्न लागे बाउआमाले एक्लै छाडी बस्छ। छोरो भने ट्यापी गीत गाउँछ मुख छाडेर, झैझगडा गर्छ साले हिँड्छ हुल बाँधेर, दबाई सबै खान्छ अरे सुनि यस्तै खबर। बचाइदियो मेरो छोराले कसैले गरिदियो मद्दत, बिचरा सानो हुँदा मर्छ कि भन्ने डर। अहिले ठुलो भयो तर छैन त्यसकै छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिमीले जन्मे यस्तो भएको, तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो। कसरी भनौँ म कसरी बुझाउ, धेर भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात जल्यो भाग्यलाई घात गयो, जब टुल्ली हुँदा आयो उस त अहिले लाज भयो। लौरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै लौरेनी मस्तक मस्किदी मस्तक टस्करी त्यसरी छेउमा यसो जस्तो टोके गालामा टोकेर मैखान देऊ न तिमीलाई भनेर भेट्न आइपुग्यो पल्टना बाटना गाउँमा। अलि यता यता अलि यता यता चैट चैट पातलो कमर मिलेको गरी देख्छु धरतीमा अप्सरा पनि मोटरमा चढी फनननन घुमाउला हामी सुन्दरी गरी। तिम्रो तस्बिर हेरेर पनि भइरहेको छु झ्याप हान्दिन ऱ्याप। आजको दोहोरी सुन यो तिम्रो यो लोभलाग्दो जवानीले मलाई लगायो तुना मुना। कान्छी सुन सुन कान्छी सुन सुन चैट चैट अरूको रेलीमा फेसनै राम्रो। ओ ओ ओ आमाले सोध्छ बाबु के गर्दैछ आजकल, ए ए अ अ बाउले भन्छ छोरो के गर्दैछस् आजकल, ए ए ओ दिदीले भन्छ बाबु के गर्दैछस् आजकल। केही पनि गर्दिनँ म यत्तिकै बसिरहेको छु, किन होला म आजकल एकदम साइको भएको छु, भ्याङ स्याङ कान्छु जोइन सोइन तान्छु, किन होला म आजकल एकदम साइको भएको छु। केटाहरू बटुलेर जान्छु म दिनभरि भट्टीको चार्जमा चार्जमा चार्जमा, केही छैन अप छैन केही छैन गफ छैन, ढिकाको ब्ल्याक मेरो हातमा हातमा हातमा, खैनी पनि खान्छु जोइन पनि तान्छु, मरेर जान्छु लास्टमा लास्टमा लास्टमा, जब मरेर जान्छु म धुवाको गाँजाको बास्ना। ए यसरी चाहिँ खासमा चल्दैछ मेरो जिन्दगी, कोही छैन आफ्नो मान्छे वरिपरि, त्यति माया गर्ने क्षमाले पनि छोडी गई, तर पालो भएन एक्लै बसिदिन्छु भोलि पनि। ए त्यसरी हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काखमा राख्छु। मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, तर जहाँ भए पनि आमा बाउ म तिम्रो साथ छु। मेरो दिदीले भन्छ बाबु के गर्दैछस् आजकल, ए ए अ अ आमाले भन्छ छोरो के गर्दैछस् आजकल, ए ए ओ यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म, आँखा बन्द गरी बस्न मन छ आनन्दमा। याद गरिरहेको छु मेरो पुरानो दिनहरू, सम्झना आउँछ मेरो केटाहरूलाई मिस गर्छु। खै कहाँ गयो तरनी चिसहरू, त्यो पनि मैले म चिलाउना छु, आफ्नै तालमा बसेर हराइरहेको छु। आफन्तहरूको लागि म आजै पढाइरहेको छु, राम्रो गर्न खोज्छु त्यसै म सजाय पाउँछु, त्यसरी उपहार ठानेर म सजिरहेको छु। ए दुखिरहेको छ मेरो मन, ए हुन त मेरो पनि गल्ती छ, ए गाह्रो भयो मलाई झन्, ए मुटुमा यादहरू बल्झिँदा, आए गाह्रो भयो मलाई झन्, मुटुमा यादहरू बल्झिँदा, गाह्रो भयो मलाई झन्। ए वो यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म, आँखा बन्द गरी बस्न मन छ आनन्दमा। या।
दर्शकबिन, आज हामीले नयाँ प्रतिभाशाली भाइलाई हाम्रो च्यानलमा ल्याएका थियौँ। यहाँको प्रतिभा हेरेर कस्तो लाग्छ दर्शकबिन, यो प्रतिभालाई हेर्नुहोस् अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।